Hi everyone, I'm Amen ल। हाम्रो विरुद्धमा उठ्ने यशैया 41 को 10 देखि लिएर 13 सम्मको वचनलाई हामी पढेर सुन्नेछौँ। नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। म मेरो धार्मिकताको दाहिने हातले तँलाई स्याहार्नेछु। 11 हेर, तँदेखि रिसाउनेहरू सबै लज्जित हुनेछन् र तिनीहरूको मुख कालो हुनेछ। तँसित झगडा गर्नेहरू सबै व्यर्थैका हुनेछन् र नष्ट हुनेछन्। 12 तँसित झगडा गर्नेहरूलाई तैँले खोज्ने छस् तर भेटाउने छैनस्। तेरो विरोधी गर्नेहरू पनि बिल्कुल भुसुक्क हुनेछन् र बेकामका थोक जस्तै हुनेछन्। 13 किनभने म परमप्रभु तेरो परमेश्वरले तँलाई यसो भनेर तेरो दाहिने हात समात्नेछु, नडरा, म तँलाई सहायता गर्नेछु। आमेन। परमेश्वरले हामीलाई यस वचनद्वारा ठुलो ढारस दिनुहुन्छ। पहिलो कुरा तपाईँसँग रिसाउने, दोस्रो कुरा तपाईँसँग झगडा गर्ने, तेस्रो कुरा तपाईँको विरुद्धमा बोल्दै हिँड्ने मानिसहरूलाई चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ। यस वचनद्वारा परमेश्वरले तपाईँको शत्रुलाई, तपाईँको विरुद्धमा बोल्नेलाई तपाईँले खोज्दा पनि नभेटाउने हिसाबले परमेश्वरले तिनीहरू सबैलाई परिवर्तनशील पार्नुहुनेछ। र यसै कारणले हामीले प्रार्थनामा बसौँ, प्रभुसँग बसौँ र परमेश्वरले अवश्य हामीलाई ती सबै अन्धकारको कुराबाट मुक्त गर्नुहुनेछ। हामी आफै लड्ने छैनौँ, तर परमेश्वर हाम्रो अघि हुनुहुनेछ र हामी कुनै कुरामा चिन्ता गर्नु पर्दैन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। प्रभुमाथि भरोसा राख्नुहोस्। तपाईँले हात नउठाउनुहोस्। परमेश्वरले जब मानिसलाई हात उनीहरूको शिरमा पर्छ नि, उनीहरूले तपाईँको अगाडि क्षमा माग्नेछ र परमेश्वरलाई पनि क्षमा माग्नेछ र उनीहरूको जीवनमा सुधार हुनेछ। यदि तपाईँले उसलाई हात उठाउनुभयो, विरोध गर्नुभयो, जस्तोको त्यस्तै बदला लिनुभयो भने त्यो मानिसको भित्र त्यो रिस, त्यो घमण्ड, त्यो डाहा, त्यो आरिस मरिजाँदैन र त्यसले बारम्बार तपाईँलाई दुःख दिन्छ। जब तपाईँ प्रभुसँग प्रार्थना गर्नुहुन्छ, जब परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ, परमेश्वरले नै उसको न्याय गर्नुहुन्छ। जब परमेश्वरले न्याय गर्नुहुन्छ, घमण्डीहरूको घमण्ड तोड्नुहुनेछ, रिसाको रिस तोड्नुहुनेछ, झगडालुको झगडा तोड्नुहुनेछ र परिवर्तन गर्नुहुनेछ। र हामीले खोज्दा पनि हाम्रो शत्रु भेटाउने छैनौँ। आमेन। प्रार्थना गर्ने, परमेश्वरलाई काम गर्न दिने र विश्वास गर्नुहोस्। परमेश्वरले भन्नुहुन्छ नडरा, अनि नडराउनुको लागि चाहिँ हामी के गर्ने त भने प्रार्थना गर्ने, अनि बाइबल अध्ययन गर्ने, अनि आराधना गर्ने, अनि आराधनाले हाम्रो जीवनमा आउने सबै बन्धनहरू तोड्नेछ। आमेन। परमेश्वरलाई धन्यवाद होस्, तपाईँले यो वचन सुन्न पाउनुभयो। सुन्ने व्यक्ति परमेश्वरमा भरोसा राख्नुहोस् अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुनेछ। हालेलुया, प्रेज the lord. सबैलाई जय मसीह।